सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। सरस्वती माता ज्ञान, विद्या, बुद्धि, संगीत, कला, वाणी र सृजनशीलताकी अधिष्ठात्री देवी हुन्। देवी सरस्वतीको कृपा बिना कुनै पनि व्यक्ति विद्वान, ज्ञानी, प्रतिभाशाली र बुद्धिमान हुन सक्दैन। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमी अर्थात् बसन्त पञ्चमीका दिन देवी सरस्वतीको धुमधामपूर्वक विशेष पूजा आराधना गरिन्छ। माघ शुक्ल पञ्चमीलाई सरस्वती जयन्ती तथा श्रीपञ्चमी पनि भनिन्छ। यस दिन विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गर्ने भक्तजनमाथि माता सरस्वतीको विशेष कृपा दृष्टि रहन्छ। धनकी देवी लक्ष्मीलाई चञ्चला मानिन्छ, तर विद्याकी देवी सरस्वतीलाई सदाबहार स्थायी मानिन्छ। विद्या नै मनुष्यको अटल धन र सच्चा सुन्दरता हो, जुन देवी सरस्वतीको कृपाबाट प्राप्त हुन्छ। नमस्कार साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा बसन्त पञ्चमीका दिन सरस्वती पूजाको महत्व, सरस्वती पूजा विधि, पूजा सामग्री, पूजाको लागि शुभ समय र देवी सरस्वतीको पूजामा जाप गर्ने अत्यन्त शक्तिशाली मन्त्रको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ माता सरस्वतीको सच्चा भक्त हुनुहुन्छ र श्रद्धा भक्तिपूर्वक हृदयदेखि नै माता सरस्वतीको मान्नुहुन्छ भने भिडियोको एक लाइक गर्नुको साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोस्। संसारमा विद्याभन्दा ठूलो अर्को कुनै वस्तु छैन, जुन जति धेरै खर्च गर्यो त्यति धेरै वृद्धि हुन्छ। विद्या यस्तो सम्पत्ति हो, न कुनै चोरले चोर्न सक्छ, न सरकारले हरण गर्न सक्छ, न कतै हराउँछ कि भनेर सुरक्षित ठाउँमा राख्नुपर्छ। विद्या जीवनभर सदा सर्वदा आफैसँग रहन्छ र जस्तो सुकै बेला काम लाग्छ। विद्याले व्यक्तिलाई विनम्रता दिन्छ, विद्याले विवेक दिन्छ, विद्याले बुद्धि दिन्छ र विद्याले सही मार्गदर्शन गर्दछ। ज्ञान अर्थात् विद्याले व्यक्तिमा भएका दुर्गुणलाई हटाएर सद्गुणको विकास गर्छ। आज संसारमा जे जस्ता उन्नति, प्रगति तथा अद्भुत चमत्कारहरू भएका छन्, त्यो सबै विद्याको then हो। यस्तो अमूल्य ज्ञान तथा अपार सम्पत्तिकी देवी सरस्वतीको जति वर्णन गरे पनि कमै हुन्छ। सरस्वती माता ज्ञान, विद्या, बुद्धि, वाणी, सङ्गीत, कला र संस्कृतिकी देवी भएकोले विद्यार्थी, शिक्षक, कलाकार, सङ्गीतकार, कवि, लेखक, कुनै पनि सृजनशील काम गर्ने व्यक्ति र जुनसुकै ज्ञान आर्जन गर्ने मानिसहरूका लागि समेत सरस्वती जयन्ती एक विशेष महत्त्वपूर्ण पर्व हो। यस दिन भक्तिपूर्वक सरस्वतीको पूजा अर्चना गर्नाले विद्या, बुद्धि, ज्ञान, विवेक, कला र स्मरण शक्तिको वृद्धि हुन्छ। यदि तपाईँ पढाइमा कमजोर हुनुहुन्छ, पढेको कुरा याद हुँदैन वा चाँडै बिर्सिनुहुन्छ, स्मरण शक्ति कमजोर छ, बोल्दा शब्द अड्किन्छ, कुनै पनि कुरा सिक्न कठिन हुन्छ र कडा मेहनतको बावजुद पनि परीक्षामा सफलता प्राप्त हुँदैन भने बसन्त पञ्चमी देवी सरस्वतीको अत्यन्त प्रिय दिन भएकोले यस दिन सच्चा हृदयले माता सरस्वतीको पूजा आराधना तथा ध्यान गर्नु अति उत्तम मानिन्छ। अब म सरस्वती जयन्तीका दिन पूजाको लागि चाहिने आवश्यक पूजा सामग्री र पूजा विधिको बारेमा बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। पूजा सामग्रीहरूमा सरस्वती माताको मूर्ति वा चित्र, सेतो वा पहेँलो फूल, चन्दन, हल्दी, केसर, सिन्दूर, कुमकुम, धूप, दीप, अक्षता, ऋतुफल, सेतो रङको मिठाई, नैवेद्य, सेतो वा पहेँलो वस्त्र, किताब, कलम, कापी, वाद्ययन्त्र वा बाँसुरी आदि चाहिन्छ। यस दिन बिहान सूर्योदय हुनुभन्दा अगाडि स्नान गरी शुद्ध भई सेतो वा पहेँलो वस्त्र धारण गर्नुपर्दछ। सरस्वती पूजाको दिन घरको सरसफाई गर्नुको साथै घरको पूजा स्थान उत्तर वा उत्तर पूर्व दिशा अर्थात् ईशान कोणमा गाईको गोबर, गौत्र र गङ्गाजल छर्केर शुद्ध गरी माता सरस्वतीको मूर्ति वा चित्र स्थापना गर्नुपर्दछ। त्यसपछि धूप दीप बालेर सर्वप्रथम पञ्चायन देवता अर्थात् गणेश, विष्णु, दुर्गा, शिव र सूर्य देवताको स्मरण गरी चन्दन, पुष्प, अक्षता समर्पण गर्नुपर्दछ। त्यसपछि देवी सरस्वतीको पूजा आरम्भ गर्नुभन्दा पहिले ध्यान र सङ्कल्प गर्नुपर्दछ। शास्त्र अनुसार सङ्कल्प नगरी गरेको पूजाको फल इन्द्रलाई प्राप्त हुने भएकोले पूजा गर्नु पूर्व सङ्कल्प अनिवार्य रूपमा गर्नुपर्दछ। यदि संस्कृत भाषामा सङ्कल्प मन्त्र नजाने पनि हातमा पुष्प, अक्षता र जल लिएर आफ्नो नाम भनी म फलानो आज 2082 साल माघ शुक्ल पञ्चमीका दिन वा बसन्त पञ्चमीका दिन श्रद्धा भक्तिपूर्वक नमन गर्दै देवी सरस्वतीको पूजा गर्न गइरहेको छु। यसबाट मलाई अपार विद्या, बुद्धि, विवेक, ज्ञान, कला र स्मरण शक्ति प्राप्त होस्। हे देवी सरस्वती, म प्रति हजुरको कृपा दृष्टि बनिरहोस्। हरेक परीक्षामा मलाई सफलता प्राप्त होस्। पूजामा कुनै गलती वा कमी कमजोरी भएमा क्षमा दिनुहोला भनी हातमा लिएको जल, पुष्प र अक्षता समर्पण गर्नुपर्छ अनि पूजा आरम्भ गर्नुपर्दछ।
यसपछि सरस्वती माताको मूर्ति वा चित्रमा चन्दन, केसर, हल्दी, कुमकुम, पुष्प, अक्षता, जल, मिठाई, वस्त्र, कलम, पुस्तक आदि एक एक गरेर चढाउनु पर्दछ। यदि वाद्य यन्त्र वा बाँसुरी भए सरस्वती माताको चरणमा समर्पण गर्नुपर्दछ। यसपछि ऋतु अनुसारको फलफूल, मिठाई र नैवेद्यको भोग लगाउनु पर्दछ। त्यसपछि देवी सरस्वतीका मन्त्र जाप गर्नुपर्दछ। सरस्वती माताको मन्त्र जाप गर्न स्फटिकको माला अति उत्तम मानिन्छ। स्फटिकको माला नभए रुद्राक्षको माला भए पनि हुन्छ। यदि आफूसँग कुनै पनि माला छैन भने करमाला अर्थात् हातको औँलाबाट पनि मन्त्र जाप गर्न सकिन्छ। सरस्वती माताको मूल मन्त्र हो ओम ऐं सरस्वत्यै नमः, ओम ऐं सरस्वत्यै नमः। यस्तै पढेको कुरा नबिर्सिन र स्मरण शक्ति बढाउनको लागि ओम ऐं स्मृतै नमः भन्ने मन्त्रको जाप गर्नुपर्छ। यसरी मन्त्र जाप गर्दा कम्तीमा एक माला गर्नुपर्दछ। अन्तमा सरस्वती वन्दना र आरती गर्नुपर्दछ। पूजा सम्पन्न भएपछि आवाहनम न जानामि न जानामि समर्पणम पूजाश्चैव न जानामि क्षमस्या परमेश्वरी भनेर पूजामा कुनै त्रुटि वा कमी कमजोरी भए क्षमा माग्दछु भनी क्षमा याचना समेत गर्नुपर्दछ। यसपछि सबै घर परिवारका सदस्यहरूलाई प्रसाद बाँड्नुपर्दछ। यस वर्ष सरस्वती जयन्ती तथा बसन्त पञ्चमी पर्व 2082 साल माघ 9 गते अर्थात् जनवरी 23, 2026 शुक्रबारका दिन परेको छ। यस दिन सरस्वती पूजाको लागि बिहान 6:54 देखि 12:16 सम्म उत्तम समय रहेको छ। हिन्दू धर्म संस्कृति अनुसार बसन्त पञ्चमीका दिन प्रेम, आकर्षण र सुखी वैवाहिक जीवनका लागि रति र कामदेवको पूजा गर्ने परम्परा समेत रहेको छ। यदि तपाईलाई यो जानकारी उपयोगी लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै शास्त्रमा आधारित भिडियोको लागि च्यानलको सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। जय सरस्वती माता, जय श्रीराम।